गोठको धन्दा सक्नुपर्छ हामीले सबेरै।
नमस्कार। आज हामी स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 8 मा आएका छौँ। वालिङ 8 मा आइपुग्दाखेरि हामीले चिर परिचित अनुहार स्याङ्जा जिल्लाको गायन क्षेत्रमा पछिल्लो समय चर्चित एकजना व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामी जनमुक्ति खबरको तर्फबाट स्वागत गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
कृष्ण मल्ल।
कृष्ण मल्ल।
हजुर।
घर यहीँ पर्यो?
घर मेरो यहीँ नै, वालिङ बजार।
वालिङ बजार। पहिलादेखि नै यहीँ हो?
पहिला जगत भन्ज्याङ 5, वडा नम्बर 5।
जगत भन्ज्याङ 5मा। अहिले पछि चाहिँ तपाईँहरू यहाँ आउनुभयो।
अहिले हजुर, यहाँ।
जन्म चाहिँ कुन ठाउँमा हो?
जन्म भिरकोट नगरपालिका 1, अहिलेको साबी 1, बैरघारीबाट जानुपर्छ।
अहिले चाहिँ साबिक 1मा। बैरघारीबाट जानुपर्छ, त्यहाँ आउनुभयो।
हजुर हजुर।
धेरै उतार चढाव भयो जीवनमा है। यात्रा कस्तो छ अगाडि विगतका यात्राहरू?
अगाडिको अब धेरै सङ्घर्ष गरेरै यहाँसम्म आइपुग्यो। अब पहिलाको अवस्था हेर्दा र उ गर्दा अब पहिला त्यति धेरै सजिलो कसैमा पनि थिएन। अब अहिले चाहिँ यस्तो मोबाइल, अब यस्तो अनलाइन यस्तो हुन्थ्यो भने अब हामी पनि कहाँ पुगिन्थ्यो होला, म पनि कहाँ पुग्थेँ, यसरी बन्थिनँ।
जन्म कहिले हो हजुरको?
2032 साल।
2032 सालको जन्म।
हजुर।
32 सालदेखिबाट विवाह कहिले भयो?
49 साल।
एउटा छोरी एउटा छोरा छ।
हजुर।
अनि यो गीत सङ्गीतमा तपाईँको जुन स्वर हामी सुन्छौँ, महोत्सवहरूमा गएको देख्छौँ हामी, यति मिठो गीत कहाँबाट आउँछ?
गीत सङ्गीतलाई भन्दा त म त सानैदेखि, जब मैले थाहा पाउनेदेखि नै म गुनगुनाउन थाल्थेँ। अब पहिलाको जमानामा अब गाउँमा बस्दाखेरि कहीँ अब रेडियो, कहीँ अब ट्याप बजाउने चलन थियो नि ऊ बेलामा त। त्यहाँबाट त्यो बजेको सुने पनि म जहाँ पनि दुक्रेर मलाई सुन्न मन लाग्थ्यो। त्यहाँबाट म गुनगुनाइहाल्थेँ, जानी नजानी पनि मैले गाउँथेँ। म अति नै अति नै माया गर्ने गीत सङ्गीतलाई सानैदेखि हो।
जस्तो तपाईँको युट्युब भिडियोहरू पनि आएका छन् बजारमा, हामीले देखेका छौँ, सुनेका पनि छौँ होइन?
हजुर।
ती राम्रा पनि छन्, कतिपय हिट भयो होलान्, कतिपय अब जनमानसको मनमा पनि छ। यो गीत सङ्गीत लामो 32 सालको जन्म भनिसकेपछि त झन्डै 50को आसपासमा आइपुग्दा त भर्खर तरुनी बरुनी मान्छेले त गाउँघर कतिको चार्ने गर्नुभयो?
गाउँ चारियो, गाउँ त बेसै नै चारियो।
जीवनमा धेरै सँग माया प्रेममा पनि के छ?
माया प्रेम त बरु त्यति थाहा भएन ऊ बेलामा। फेरि अब घरको दबाब पनि थियो त्यो बेलामा। छोरी मान्छे अब हामी त अब अलिकति अब राजखानदान भएको भएर पनि छोरी मान्छे यसरी हिँड्नु हुन्न, डुल्न हुन्न भनेर हामीलाई घरमा बुवाहरूले पनि गाली गरिराख्छिन्थ्यो। त्यस कारणले त्यति माया प्रेममा त फसेनौँ, डरायौँ। तर गाउँ चाल्न त जति पनि कहीँ के अरे मादल बन्धनी हुन्थेन, बाजा बन्धनी हुन्थेन,
ठकुरी जस्तो यहाँ त अरू जातिका मानिसहरू त दायाँ बायाँ जाने, गीत गाउने, कसैसँग माया प्रेमका गीतहरू गाउने अनि गीतै मार्फतबाट विवाह गरेर जाने त्यो अवस्था हुन्थ्यो। तपाईँ ठकुरी खलकको पर्नुभयो, कहिले कहिले त्यस्तो मन आएन म यसरी गीत गाउँदा गाउँदै योसँग जान पाए हुन्थ्यो?
आएन त्यस्तो।
त्यहाँ त त्यतिसम्म तपाईँहरू बग्नुहुन्छ नि,
त्यो बेलामा म त्यसरी बग्नै पाइनँ नि त ऊ बेलाको।
त्यो उमेर त्यो भएन।
हजुर, त्यो उमेलामा मेरो वयसको बेलामा म त्यसरी बग्न पाइनँ, गाउन पाइनँ।
अहिले कति कति उमेर हुनुभयो?
अहिले त भएँ म 50 वर्ष बन्नु लागेँ भएँ।
50 वर्ष। 50 वर्षमा त यस्तो भर्खरको देख्नुहुन्छ, त्यो बेलामा त कलाकार भनेपछि सबैले आँखा लाउँदा होला नि।
त्यो बेला कलाकारै भइनँ कि म त धेरै पछि छोराछोरी हुर्काएपछि अब घरबाट अलिकति अब पहिला त अब इज्जत जान्छ, घरबाट निक्लिनु हुन्न, गाउनु हुन्न भन्ने उ थियो।
हजुर,
घरभित्रै गुनगुनाउँथेँ, घरभित्रै उ गर्थेँ। यो पछि धेरै पछि यो इन्टरनेटको जमाना आएपछि मात्र म अलिकति बाहिर, फेरि मेरो घरमा पनि अब मेरो राजा पनि धेरै सजिलो भएर पनि म यसरी अब यतिको उमेरमा पनि म यसरी हिँड्न पाएँ।
हिँड्न पाउनु।
म
पारिवारिक हिसाबले सरले त्यस्तो कुनै तपाईँलाई यो गीत सङ्गीतमा जाँदा होइन, अन्य ठाउँमा कतिपय त के हुन्छ कार्यक्रमहरूमा जाँदा रात पर्छ अनि त्यो दिन आउन पनि सकिन्न, कहिले यो विषयमा अन्तर्विरोध परिवारमा त्यस्तो केही भएन?
त्यो कहिल्यै भएन, त्यो कहिल्यै भएन आफ्नो।
पारिवारिक सबैको सपोर्टै छ।
हजुर, अब उहाँले त्यति नगरेको भए म यहाँसम्म आउने पनि थिइनँ यो बेलामा।
जस्तो तपाईँहरू यो महोत्सवमा जानुहुन्छ होइन, तपाईँहरूलाई कसरी बोलाउनुहुन्छ उहाँहरूले, कुन हिसाबले बोलाउनुहुन्छ?
हजुर,
तपाईँहरू गायिकाको हिसाबले बोलाउनुहुन्छ या तपाईँको नजिकैको स्थानीय समाजसेवीको हिसाबले बोलाउनुहुन्छ? कसरी सँगै जानु?
गायिकाकै हिसाबले बोलाउनुहुन्छ।
गायिका हिसाबले बोलाउनुहुन्छ।
आजभोलि त अलिअलि अब गाउने भएपछि, अब आफ्नो स्थानीय ठाउँमा भएपछि त गायिकाकै हिसाबले बोलाउनुहुन्छ।
एउटा गीत सुनाउँ न, महोत्सवतिर जाँदाखेरि गाउँदै गरेको एउटा गीत सुनाउँ।
जिन्दगीमा छैन मन गरेको, आज पनि यस्तै छ मन भरेको, रैन रहेछ केही, रैन रहेछ केही, अब जिन्दगी होला यतिकै, रैन रहेछ केही, अब जिन्दगी होला यतिकै।
यस्तो मिठो गीत गाएर सर हुनुहुन्छ, सरलाई यही गीतबाट मोहित बनाएर तपाईँले विवाह गर्नुभयो कि माघी विवाह हो हजुरको?
माघी विवाह हो मेरो। सरलाई त नाच्न गाउन केही गर्न नि आउँदैन,
सरले चाहिँ यतिको गाउने आफ्नो श्रीमती
त्यो बेला त्यति थाहा पनि थिएन।
महोत्सवमा अहिले पछिल्लो समय महोत्सवमा गाउने आफ्नो श्रीमती, परिवारका दाजुभाइ दिदीबहिनीहरू अहिले के भन्नुहुन्छ?
उहाँहरूले खुसी नै राम्रै भन्नुहुन्छ। अब हाम्रो खानदानीमा थिएन, भयो ठिकै छ, आफ्नो रहर हो, रहर पुरा गर्नुपर्छ भन्ने कुरो गर्नुहुन्छ सबै आफन्तहरूले पनि। मेरा दिदीबहिनी पनि धेरै छन्, दिदीबहिनी पनि खुसी हुन्छन्। त्यहाँबाट उहाँले चाहिँ यति सपोर्ट गर्छिन्थेन मेरो राजाले भने म यहाँसम्म आउँथिनँ।
जस्तो कहिले चाहिँ गीत कहिले कहिले एउटा न एउटा विषयमा त झगडा परेको थियो होला नि सरसँग?
ए सरसँग कहिले काहीँ त त्यो घरियासी त त्यो भइहाल्छ, त्यसरी त यसरी गीत गाउन हिँडिस् त यस्तो गरिस् भनेर कहिल्यै पनि भएन, छैन।
त्यो अहिलेसम्म त्यो अवस्था छैन। पारिवारिक हिसाबमा एकदम राम्रो वातावरणमा कहिले कहिले साह्रै दुःख पाएको अवस्था छैन।
एकदम उहाँकै सपोर्टले म यहाँसम्म पुगेँ।
यो गीत सङ्गीतमा लाग्दा मैले गीत गाउन पाए हुन्थ्यो, मलाई यो कलाकारहरूले अलिकति सपोर्ट गरिदिए हुन्थ्यो होइन, अहिले त प्लेटफर्महरू धेरै छन्, मलाई यहाँनिर अन्याय भयो जस्तो कहिले कहिले लाग्छ।
होइन, लाग्छ, किनकि अब ठुल्ठुलो कलाकार पहिल्यैदेखि कलाकार भएर माथि माथि गएकाले हामी यो सानो यो अहिले आउनेलाई त्यति वास्ता गर्नुहुन्न, उहाँहरूले आफैलाई मात्रै उ गर्नुहुन्छ र आफन्त मात्रै उ गर्नुहुन्छ। त्यसमा मलाई धेरै दुःख लाग्छ। म पनि पहिल्यैदेखि कलाकार भएको भए त आज यहाँहरूले यसो गर्न पाउनुहुन्थेन, यति तल्लो छेउ यति तुछाउनु हुन्थेन भन्ने त मनमा एकदम दुःख यसो अझै पनि लाग्छ।
जस्तो स्याङ्जा जिल्लाबाट पशुपति शर्मा पनि यहीँबाट हुनुहुन्छ होइन, त्यस्ता दिग्गज दिग्गज कलाकारहरू अरू धेरै कलाकारहरू हुनुहुन्छ। त्यो भएको ठाउँको एकजना चेलीलाई तपाईँलाई कतै ठाउँ दिने कुराकानी गर्नु भएन कि छलफलै भएन?
छलफलै भएन कि म पछि भएँ।
उहाँहरूसँग भेट भएको छ कि छैन अहिलेसम्म?
भेट त धेरै भएछ, उहाँहरूको संस्थामै छु म। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान स्याङ्जाको सदस्य नै 2 कार्यकाल भइसक्यो।
हजुर।
उहाँहरूसित भेट हुन्छ, हाम्रो मिटिङमा अधिवेशनमा आउनुहुन्छ। पशुपति शर्मा भाइले त अझै पनि मलाई जिताउनुपर्छ, अब उहाँको पालो हो नि त अध्यक्ष हुने, अब जिताउन लाग्नुपर्छ है दिदी, जसरी पनि हामी अब अगाडि बढ्ने हो है भनेर भनिरहनुहुन्छ।
जस्तो अहिले तपाईँले गीत गाएर हिँड्नुहुन्छ, सबैले समाजका मान्छेले चिन्छन् होइन, कृष्णा मल्ल कस्तो मान्छे हो भनेर पनि चिन्छन्।
हजुर,
अहिले समाजमा कुनै समितिहरू बनाउनु पर्यो भने, केही बनाउनु पर्यो भने लौ न कृष्णा मल्ल कहाँ छिन् भनेर खोज्ने कति गर्नुहुन्छ?
होइन खोज्नुहुन्छ, पहिलाभन्दा धेरै खोज्नुहुन्छ। यो टाठीबाठी चाहिँ अब टोलहरूमा पनि यसले उ गर्छ भनेर धेरैजनाले खोज्नुहुन्छ।
तपाईँ महिला पनि हो, तिज नजिकिँदैछ, कुनै गीत निकाल्ने सुरुमा पनि हुनुहुन्थ्यो भन्ने सुनेका छौँ, एउटा त निकाल्न खोजेको त्यो गीत सुनाइदिनु न।
हजुर हजुर, होइन त्यो गीत त अब सुन्नै पाइएन के भयो भने साथीसँगसित सबैसित मिलेर ल अब निकाल्न पर्यो भनेर लाइयो, अब पैसा पनि जुटाइयो, पछि चाहिँ कुनै साथीले धोका दियो, त्यहाँबाट त्यत्तिकै बेमान गर्नुभयो।
बेमान गर्नुभयो, तर एउटा गीत त गाउनुहोस् जुन गाएको।
होइन गाउँछु मैले मेरै गीत, मैले 2 वर्ष 3 वर्ष अगाडि तिजमा निकालेको गीत भाइरल भयो।
ल सुरु गर्नु।
अहिले लगभग 52 लाख पुगेको छ, दुखी करीमा भनेर।
पुगेको छ। हो, त्यही गीत सुनौँ अहिले।
त्यो गीत मेरो पहिलो हो भन्नु पनि पर्छ। राजेश भण्डारी भाइलाई म धेरै सम्झिन चाहन्छु। उहाँ उमेरले सानो भए पनि मलाई त्यो गीतमा सहकार्य गरेर तिजको गीतमा दिदीलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको सोचलाई म एकदम मान्छु, धन्यवाद दिन चाहन्छु र म त्यही गीत गाउँछु। मैले दुईटा टुक्का गाएको छु त्यसमा।
नहालिदिनुहोस् है।
ए बुहारी पनि छोरी जस्तै मै सिकाउँछु सबै काम, बुहारी पनि छोरी जस्तै मै सिकाउँछु सबै काम, उठ बुहारी पानी लिन पँधेरीमा जाम, उठ बुहारी पानी लिन पँधेरीमा जाम, ढिलो गए पानी सुक्छ ठानी हौली अँध्यारै, ढिलो गए पानी सुक्छ ठानी हौली अँध्यारै, गोठको धन्दा सक्नुपर्छ हामीले सबेरै, गोठको धन्दा सक्नुपर्छ हामीले सबेरै, गोठको धन्दा सक्नुपर्छ हामीले सबेरै।
कस्तो बुहारी र सासूहरूको विषयमा यति मार्मिक गीत तपाईँहरूले निकाल्नु भएको रहेछ। 52 लाखभन्दा धेरैजनाले युट्युब च्यानलमा छ, त्यो हेरिदिन मैले अनुरोध पनि गर्छु। यति मिठो गीत सङ्गीत गाउने राष्ट्रिय कलाकारको रूपमा पनि स्थापित हुनुपर्ने व्यक्ति स्याङ्जा जिल्लाको यो कुनामा बसिराख्नु भएको छ। कतै राष्ट्रिय स्तरमा तपाईँको जुन छवि बनाउनु पर्ने हो, किन पछि पर्नुभयो?
ढिलो भयो, ढिलै भएर हजुर, उमेरले समयले पनि ढिलो भयो।
उमेरले समयले कलाकारलाई उमेरले त छेक्दैन नि।
छेक्दैन, त्यही नछेक्ने भएर त आज यो बेलामा पनि मैले अझै पनि अगाडि बढ्छु, अझै पनि उ गर्छु भन्ने मेरो चाहना छ, मेरो मन छ।
त्यो बेला
अझै पनि म अगाडि बढ्छु भनेर सोचिराखेको छु। मैले धेरै कलाकारहरू, राष्ट्रिय कलाकारहरूसित पनि भेट्नु अब निक्लिएन यति बेला, निस्किँदैन।
यसपालि तिजमा गीत निकाल्नुहुन्छ कि हुन्न? यसपालि तिजमा निस्किँदैन, तिज पछाडि निस्कन्छ। दसैँको तिहारको गीतहरू निकाल्ने प्रोसेसमा हुनुहुन्छ।
हजुर, अरू अरू निक्लिन्छ। हजुर हजुर, लाइभ दोहोरीहरू पनि गर्छु। मैले दुईटा लाइभ दोहोरी गरेँ।
आमा बुवा कहाँ हुनुहुन्छ?
मेरो आमा हुनुहुन्न अहिले, 4 वर्ष भयो। बुवा चाहिँ माइतै भिरकोटमै।
वीरकोटमै हुनुहुन्छ। आमाको कतिको याद आउँछ?
आमाको त मैले सम्झिने बित्तिकै मलाई आँसु आउँछ, किनकि मेरो मुवाकै चाहना हो मेरो छोरी यसरी टिभीमा देखियोस्, यसरी गाएर मैले सुन्न पाऊँ, मैले अब यिनीहरू यसको अनुहार मैले अरू त दिदीबहिनी कुनै पनि यसलाई उ गरेनन्, यसले धेरै चाहना गर्छ, यसलाई मैले टिभीमै देख्न पाऊँ, यसको गीत सुन्न पाऊँ भनेर उहाँले धेरै चाहना गर्छिन्थ्यो, तर चाहना गरेर गरे जस्तो भएन।
आमाको लागि एउटा गीत सुनाइदिनुहोस् त।
मेरी आमा छौ अहिले कहाँ, छौ अहिले कहाँ, सपनीमा हो नि रेशम खोज्छु के मैले जहाँ, सुनको पुरै भई पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि।
यो गीत सुन्दा त हामीलाई पनि साँच्चै आमाको याद आयो। यति मिठो गीत सङ्गीत गाउने मान्छे, जीवन के हो?
जीवन एउटा जिउने कला,
जिउने कला हो। जीवन एउटा सङ्घर्ष हो।
सङ्घर्ष हो, जिउने कला हो।
कस्तो लाग्छ यो जिन्दगी फेरि पहिलाकै उमेर आओस् जस्तो लाग्दैन?
मलाई त भन्नुपर्दा अब हजुरहरूले के भन्नुहुन्छ, मैले जीवनमा मेरो उमेर छन्जेल मैले केही पनि भोग्न पाइनँ।
केही आफ्नो चाहना मैले पुरा गर्न नि पाइनँ, केही उ पाइनँ। त्यो हुनाले मिल्छ भने फेरि यो जुनी फेरिएर म फेरि सुरुवात।
40 वर्षसम्म तपाईँहरूले सङ्घर्ष गर्नुभयो, बालबच्चा हुर्काउने, पढाउने बढाउने, जग्गा जमिन जोड्ने होइन या पठाउने सबै गर्नुभयो। त्यसपछि तपाईँहरूलाई फुर्सद भयो अनि 40 पछि चाहिँ रमाउन थाल्नु भएको होला नि, होइन?
हो।
40 पछि चाहिँ
40 पछि अब बच्चा पनि, अब बच्चा भए, यता भए उता भए, हुर्किए, अब यिनीहरूलाई कहाँ पठाउने, कहाँ क्यार्ने, के गर्ने भन्ने टेन्सनतिर गयो।
हुर्किए। छोराछोरीको के छ? छोराछोरीबाट खुसी हुनुहुन्छ कि छैन? कस्तो?
सबै खुसी छ छोराछोरी।
सबै खुसी हुनुहुन्छ। छोराले के गर्नुहुन्छ?
छोराछोरीबाट त केही, बाबु अहिले घरमै छ, घरमै छ।
घरमै हुनुहुन्छ। नानी
नानीहरू पनि आफ्नो आफ्नो घरमै छन् अहिले, ठाउँमा छन्।
आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले?
म सबै कुरा एकदम सन्तुष्ट छु,
सबैजनाले अहिले यो गीत सङ्गीतमा तपाईँ लाग्दै गर्दा उहाँहरू खुसी हुनुहुन्छ।
एकदम खुसी हुनुहुन्छ।
उनीहरू आमाको खुसी, आफ्नो दिदीको खुसी, बहिनीको, बुहारी छोरीको अनि आफ्नो श्रीमतीको खुसी, त्यो परिवारको खुसी नै अहिले तपाईँमाथि केन्द्रित छ।
हजुर, मेरो छ। उहाँहरूले त्यति सपोर्ट नगरेको भए म आज यसरी चिनिएर भनौँ न, नचिनिने कोही छैन।
अहिले सबैले कृष्णा मल्ल भनेर चिन्दैन। अहिले तपाईँ एउटा सफल टिकटक होस्टर पनि भन्ने सुन्छु मैले।
अलिअलि
अलिअलि गर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, हजारौँ साथीहरूले तपाईँलाई मन पराउनुहुन्छ।
टिकटक त म बेसी नै चलाउँछु, चिन्नुहुन्छ।
कस्तो लाग्छ साथीहरूले तपाईँलाई हेर्ने दृष्टिकोण?
होइन, धेरै राम्रो लाग्छ अहिले त।
पछिल्लो समय तपाईँले देख्नु भएको छ एउटा दुईटा गीत गाएर भाइरल हुने, त्यो गीत चाहिँ युट्युबमा राख्ने अनि त्यसपछि म कलाकार हो भनेर बाहिर बाहिर अलिकति दम्ब देखाउनेहरूलाई के भन्नुहुन्छ?
हजुर, होइन, यो गरेर कहिल्यै पनि अगाडि बढिन्न, कहिल्यै पनि यो सफल हुन्न भन्न चाहन्छु। किनकि त्यो वात्तै माथि आउने, त्यहाँबाट त्यो झरेर ऊ गइहाल्ने, अब त्यस्तो भयो भने के काम लाएर?
भाइरल कलाकार ठिक होइन, त्यति ठिक होइन भन्ने तपाईँको तर्क छ।
होइन होइन होइन, हो, जरैबाट।
जरैबाट एउटा दुईटा गाउँ पाखा पीडा सङ्घर्षबाट आएको होइन, अब यो स्याङ्जा जिल्लाको यस्तो कुना कन्दराबाट आएको तपाईँ जस्तो कलाकार हुनु पर्यो।
हजुर, सबै कुरा। हजुर हजुर,
माटोको गीत कति गाउनु भएको छ? पसिनाको गीत, महिलाको गीत,
होइन, गाउँछु म, गाउन थालेपछि मलाई आउँछ बेसी नि, म गाउँछु।
मजदुरको गीत। अहिले पछिल्लो समय त कलाकारहरूले माया प्रेमको मात्रै गीत गाउँछन्।
हो।
एउटा पसिनाको गीत गाइदिनुहोस् न।
गाउँघरमा जन्मेको चेली, जन्मेको चेली, हुर्किरहेछु ओर्ने रेशम माटोमै खेली, सुनाकोसी पूर्वै पर्यो कि, सधैँ लेखमा ओर्ने रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि, सुनाकोसी पूर्वै पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि।